हेलो साथीहरू, सेवा सेमुना सेवा हवा, फेरि पनि म मिना चामलिङको तर्फबाट। सो हजुरहरूलाई चाहिँ म यहाँनिर काम गर्दै गर्नुभएको दाइ भाइ मामाहरू देखाउँदै मैले भ्लग सुरु गरिसकेको छु। यो चाहिँ फुपूहरूको बरन्डा बनाउनलाई तयार छौँ हैन, तयार गर्दैछौँ। फुपू हुनुहुन्छ, मामा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ हैन। सो हेर्नुहोला अन्तिमसम्म कस्तो बन्छ त हाम्रो फुपूहरूको बरन्डा है त। सो काठ काटेर ल्याइ पनि सकिसकेको छ हैन, अनि काठ काटेर तयार गरिसकेको छ र बोक्ने दाईहरू पनि आइसक्नु भएको छ काठ लिएर। सो हेर्दै गर्नुहोला भन्न चाहन्छु हैन, कस्तो बन्छ त गाउँघरको है। बन्न त कस्तो बन्नु, हाम्रो लागि गाउँघरको झुपडी पनि महलै हो साथीहरू हैन त। अनि यस्तै छ साथीहरू हाम्रो गाउँघरको घरहरू हैन। पाखा भित्ता कोरेर बनाउनु पर्छ। सो उहाँ दाइ चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई यसो चियापानी दिनु पर्यो, काठ बोकेर आउनुभएको थाकेर है।
नखाने ऊ अरू अहिले भरे खानालाई दिनु।
चिसो खान जानु न, गर्मी भयो होला।
फुलहरू आउँछ।
यो चाहिँ हल्लिरहेको छ त।
कुन हौ?
यो हौ।
कुन हौ? त्यसलाई पेटै हानेको छैन त अनि। एक दिन तल झरेर धान बिटा लाउनु झरेको अन्तिम दिन त नि मामा।
हजुर।
राम राम राम, सानो गफ हानेर गयो हामीलाई। तपाईँले चाहिँ साह्रै पेल्नु हुँदो रहेछ उहाँ दाइलाई चाहिँ, उहाँ अङ्कलले भनेर लगाइदिइहाल्यो फेरि लच्चुलाई। खर्दा।
कसरी पर्ने जस्तो।
यी किराँतीले चाहिँ के भनिदिनु भने अब हानलाई चाहिँ?
यसले ठोक्को ठोक्को भन्दा चाहिँ यो काठी स्याहारे भन्दा।
हानलाई चाहिँ के भनिदिनु भने तपाईँले हिँड्ने बेलामा?
के भनेर?
ए, तपाईँले लच्छु हो?
फुपूहरूको घर चाहिँ बनिसक्यो है साथीहरू, आज 3-4 दिन भइसक्यो।
काठमा रन्डा लाएको
टिन भाता गाँठे, त्यो त राम्रो पक्रेको छैन, पक्रेन राम्रो।
ए, बाँहै हल्लिँदैछ अनि।
त्यो बाँ थिचेन होला हौ, ठुलोहरूले लाएको।
त्यो बाँ चाहिँ त्यो माथिल्लोमा त्यो उयसबाट चाहिँ माथि टाइट गरेर चाहिँ हुन्छ कि? त्यो हल्लिएकोले गर्दा उग्रिँदो रहेछ।
हटाउनु
मात्दै लान्छ।
मान्छे घरैको रक्सी खाँदैन केटाहरूले।
सानैको बुढी कमलाको बुहारी।
हजुर, मान्छेको ठोकुताहरू।
यहाँदेखि त है उँधो त डरै लाग्दो देख्ने रहेछ नि त। यहाँ बेरा गरेन भने त मातेको बेला बाजे फुपू झर्ने रहेछ। बेरा गर्नुपर्छ आदि। घामराङ घुम्नु भन्नुहुन्छ कोपा।
होइन, हो नि। म चाहिँ बोक्दैन।
तर मात्दाखेरि उँभो चढ्दैन, उँधै बस्नुहुन्छ।
मलाई चाहिँ परेको बेला।
यतातिर बोक्न सक्नुहुन्छ।
जाँदैछ मामा।
उकालो काँटी हान्न फेरि कम्ता
सजिलो हुन्छ हौ मामा। चारो पकाउनु पर्ने, बल्ल सानो सुनिसक्यो, अब चारो पकाउनु पर्यो।
बा चाहिँ खत्रै हो।
किन यिनीहरू
सोल्टिनीको त डाँडामा आएको त यहाँ हान्दै उठ्छ।
सोल्टिनीको डढालोमा,
सोल्टिनीको डाँडा दिनु अरे।
ओए हटेर त हो जिस्काउने।
सोल्टिनीको डाँडा। कति डर लाग्दो
यहाँनिर त म त राति बाबासँग हो त हुत्तिनु उभिएको हुतु हुन्छ हो त हल्लिएछ कि उँधो चाहिँ
यहाँ त अहिले त डरै लाग्दो त हुन्छ त। यहाँ त झुकेर गयो भने त अनि चेपेर बलाट झऱ्यो भने त पछाडि हुन्छ।
तिमीले टेकेको पनि हल्लिएको छ।
भोजन बनाएर
अब टिन लाउनु मात्रै बाँकी रह्यो साथीहरू, टिन लाउनु र काठ ठोक्नु। पुरानो घरमा बरन्डा बनाउनु अलिक गाह्रै हुन्छ हौ साथीहरू। यस्तो भयो, टिन लिएको छैन। आम्मामा खतरा उकालो देखेँ त। काठ चाहिँ नठोक्नु आज, टिन लगाइसकेपछि
3 लाखै दिन ठोक्ने भन्छ।
सबै।
त्यसरी मैजारो गर्ने।
ए मैझारोमा त अनि हाम्रो कान्छी फुपाईले भाले काट्ने भन्दै हुनुहुन्थ्यो त हिजो, त्यसो भन्दै गर्दा सुनेको थिएँ होइन तिमा? तपाईँसँग कुरा गर्दा गर्दा सुनिरहेको थिएँ।
राजेकोमा छ होला नि।
मैझारोको दिन त यसो घरबेटीले अब काम गर्नलाई खुसी बनाउनु पर्छ अरे नि त, हो कि होइन तिमा?
रक्सी खाने छैन त, बोइलर ल्याउनु हो दिने हो।
खोइदिनु मलाई थाहा छैन।
के चाहिँ ब्रोइलर भक्कु ठुल्ठुलो छिप्पे छिपेको छ,
ब्रोइलर
रक्सी खाने वाला छैन, अलिकति ब्रोइलर ल्या।
सकले ल्याउँदाखेरि त अनि कम्ती महँगो पर्छ त अहिले त।
काटेर दिइहाल्छ नि। 6-7 केजीको होला अनि डल्लै ल्याउँदा त
6-7 केजी मासुको त्यत्रो के गर्नु?
अनि खाइ पनि सक्दैन होइन।
उता चाहिँ फल्छ
कहाँ जाने कहाँ जाने
खोल्सी र आधी निस्क्यो।
ए खोल्सी र आदि
हजुर,
होला सोल्टी हो त्यो त्यहाँनिर
त्यतिको त के गर्छ त?
होइन माथि उयो यसो चुचो छ नि।
तल मिलाएर पक्रिनु त। ल भक्कु पुग्छ,
पुगेन भने माथि पनि हाम्रोमा पनि छ।
पक्रि ठिक्क मिलाएर पक्रिनुहोस् है। अब म देख्छु नि भन्दा छोड्नु त।
चेप चेपमा चाहिँ सानो सानो लाग्ने भयो नि मामा, उतापट्टि पनि चेप रहेछ। त्यो गाह्रो पुरानो गाह्रो भएर अलिक मिलाउनु गाह्रो भयो।
यहाँ चाहिँ अब टिन ठोकिसकेर काठ ठोक्नु सुरु भइसकिसकेको छ साथीहरू होइन। आज चाहिँ अब भरसक सक्ने, आज 6 दिन भयो थालेको, एक दिन 6 दिन 7 दिन भयो काठ एक दिन काटियो, अनि एक दिन गारा लाउनु, एक दिन अब थामसाम राख्न बनाउन होइन, त्यसो गरेर जम्मा जम्मी 6-7 दिन भइसक्यो आज चाहिँ।
5 5:30 बजीसम्म चाहिँ सक्छ कि मामा? न 6 बजीसम्म लाग्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ।
अनि रात्रिकालीनमा नि यसरी गर्दै हुनुहुन्छ, मामा हुनुहुन्छ, मामा मोबाइलको टर्च देखाइरहनु रहेछ मोबाइलबाट। अनि हाम्रो काका हुनुहुन्छ, काकाले चाहिँ यहाँनिर यताउति गर्दै मिलाउँदै ठोक्दै हुनुहुन्छ। अब काँचो काँचो छ नि त काठ, त्यही भएर पनि आज चाहिँ सक्नै पर्ने साथीहरू जसरी पनि, त्यही भएर जोड गर्दै हुनुहुन्छ विचार हाम्रो काका अनि मामा।
बाबैको मनमा कति खाइसक्यो होला बाबै, मनले मन खाइसक्यो। त्यसै आत्तिनु नजान्ने बाबै झन् आज त रातै पर्यो, भतिजले गर्न गऱ्यो भन्दै हुनुहुन्छ होला।
हुन्छ हुन्छ,
के को भन्नु, त्यसो होइन घर पाइन्छ।
जबरजस्ती कुरो
आफ्नै दाजुभाइ हो होइन त।
कहिले कहाँ अब के
बिहानै हुन्छ जसरी अनि सक्नै पर्छ तपाईँले धम्की दिएर भनेको हो। फेरि उज्यालो हुँदा भनेको दिउँसो भनेको होइन, यसले दिउँसो भनिरहेछ भन्ने, बिहान भनेपछि त होइन।
यसरी सक्यो बनाएर।
फाइनली साथीहरू रात साँझ गरेर भए पनि हिजो सकियो टिन ठोकेर अनि काठ ठोकेर होइन, यतिको भएको छ। यो फुपू बाजेको हाम्रो चाहिँ मूल घर, अनि यो चाहिँ फुपू बाजे बस्नुहुन्छ।
सो साथीहरू, रात साँझ गरेर चाहिँ बाजेहरूको बरन्डा चाहिँ यति चाहिँ बनाइसक्यो।
अनि यहाँनिर चाहिँ यताउता के अलिकति नमिलेकोहरू चाहिँ यहाँनिर नातिले हेरिदिँदै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ होइन।
बेरा बारा चाहिँ अब स्थगित रह्यो होइन।
सो म चाहिँ यहाँ बसेर रमित हेर्दैछु हजुरहरूलाई देखाउनलाई। सो यस्तै छ हाम्रो गाउँघरको घर चाहिँ यस्तै हुने गर्छ, ढुङ्गा माटोले बनेको, काठपातले टालटुल गरेको है साथीहरू।
एउटा रहेको छ त्यो फुलेको।
अनि यस्तै बन्यो हिजो रात साँझ गरेर भए पनि। अब यसमा अब बेराबारा गर्न सो बाँकी नै छ होइन, ढुङ्गाकै सिँढी छ, यहाँ चाहिँ यसरी चढ्नुपर्छ। सो यस्तो भएको छ। मुनि चाहिँ हल्का सरसफाइ गरिसक्नु भएको छ बिहान, सो माथि चाहिँ अब बाँकी छ।
आरीले काटेर।
यति भन्दै म पनि हजुरहरू माझबाट अनि यो मेरो छोटो भ्लगबाट छुट्टिन चाहेँ है त साथीहरू।